अस्ट्रेलियाका विभिन्न सहरहरूमा होलीको अवसरमा विभिन्न किसिमका कार्यक्रमहरू अर्गनाइज गरिरहेका छन् र यो 2018 को होलीमा चाहिँ नेपालबाट आएका कलाकारहरू दीपक बज्राचार्य, गिरीश खतिवडा र रमिला जोशीको प्रस्तुतिहरू अस्ट्रेलियाका विभिन्न सहरहरूमा अर्गनाइज भइरहेका छ। र गौली इभेन्ट कम्पनीले चाहिँ आज एउटा कार्यक्रम आयोजना गरिरहेको छ होलीको अवसरमा। Hi.
Hello.
Are you enjoying?
Good.
Yeah. So, do you know about the significance of this festival?
It's about community, bringing people together, making friends.
So, you enjoying?
We are.
Yeah.
Resolving any conflicts.
Oh, that's good.
Making it amends.
Yeah. So you came with friends here?
Yep. Yeah. Friends, family.
Oh, okay. Enjoy.
You too. Happy Holi.
Happy Holi. Hello. Are you enjoying?
Yes.
Yeah. Why did you come here? Your friend, I mean, a friend, a family, anyone?
Oh, we have my mom.
Your mom?
Yeah, she's just going to drop off someone.
Oh, okay. So, do you know any significance of this festival, Holi festival, or no?
Not really.
Not really. All right. Have fun. Thank you.
Thank you. Bye.
I think Holi चाहिँ एउटा कलर फेस्टिभल हो, होइन, जुन चाहिँ होलिकाको नामबाट सुरु भएको जस्तो लाग्छ मलाई पुरातात्विक समयमा। एनिवे, हामी चाहिँ रमाइलो गर्न आएको आज, रमाइलो भइरहेको छ। तपाईँलाई पनि ह्याप्पी होली र सबैजनालाई happy Holi.
What do you know about Holi, this festival?
There are different different reasons why we celebrate this festival.
Yeah.
I think this has a victory of good on bad. So yeah, that's the only reason.
So you can't remember the particular...
Ah, I remember. I remember. There's a story that, do you know Lord Vishnu?
Yeah.
Yeah, Lord Vishnu. He has a devotee. There was a small guy. His name was Prahlad. उसको बचाने के लिए उन्होंने एक स्पेशल अवतार लिया था और Hiranyakashipu was a devil और उसको मार दिया था। So that's why we celebrate this festival.
You don't remember Holika?
Yeah, she was a sister of Hiranyakashipu.
Yeah, and then you don't remember.
She was sitting on the fire with the boy Prahlad.
To kill Prahlad.
To kill Prahlad, but then
Prahlad didn't die.
Yeah, he didn't die, and she got all burned. Yeah.
That's the reason, one reason.
Yeah, that's one of the reasons. Yeah.
Thank you. नमस्ते।
होलीको धेरै धेरै शुभकामना।
यो होलीको शुभकामना त भन्नुभयो, होली किन मनाइन्छ, कसरी मनाउन थालियो, यो थाहा छ?
यो होली खास के भने यो हिरण्यकश्यपको बहिनी होलिकालाई जलाएको उसमा मनाएको हो।
किन जलायो?
त्यो हिरण्यकश्यपको बहिनीले खास प्रहलादलाई चाहिँ काखमा राखेर उसलाई चाहिँ प्रहलादलाई मार्नलाई चाहिँ बहिनीलाई पठाएको थियो। त्यो बेलामा होलिका भन्ने बहिनीको नाम होलिका आफै जलेर मऱ्यो, तर प्रहलादलाई केही भएन। त्यसो खुसी प्रहलाद साँच्चीकै देउता रहेछ भने त्यो खुसीमा चाहिँ होली मनाउने हो। नेपालमा चाहिँ 2 दिन मनाइन्छ पहाड र तराईमा, तर आज हामी क्यानाडावासी अस्ट्रेलियावासीले चाहिँ आज चाहिँ एकै दिन मनाइरहेको छ। सम्पूर्ण देखिरहनु भएको छ, इन्डियनबाट कम्युनिटी, बङ्गाली कम्युनिटीबाट अरू कम्युनिटीबाट आएको छ। त्यसलाई धेरै खुसी लागेको छ।
Happy Holi.
Thank you.
Holi पर्व चाहिँ किन मनाइन्छ थाहा छ?
होली पर्व चाहिँ नि के भएर रे भाइ? होली पर्व किन मनाउने? होलिकालाई मारेर।
होलिकालाई
होलिकालाई किन मारेको?
होलिकालाई किन मारेको?
होइन, होलिकालाई किन मारेको त? भाइलाई थाहा छ होली किन मनाएको? थाहा छैन?
एउटा आइमाई थियो जसलाई मारे थियो। हो, होली पनि एकजना केटी थियो, अनि आजको दिनमा त्यसलाई राक्षस थियो, त्यो आजको दिनमा त्यसलाई मारेको थियो। त्यही भएर त्यसले सर्वसाधारणलाई एकदम हैरान पार्थ्यो क्या, बच्चाहरू खाने, त्यही भएर अनि त्यसलाई मारेको, त्यही भएर खुसीले सबैले मनाएको।
किन मार्यो? किन मार्यो? यो कथा कहाँ लेखेको छ? यो कथा कहाँ लेखेको छ?
मलाई त्यस्तै लाग्छ।
यो होलीको बारेमा के थाहा छ तपाईँलाई?
आजको यस होलीको बारेमा यहाँ चाहिँ फर्स्ट राम्रो छ, रमाइलो गरिएको छ सबै।
होइन, होली पर्वको बारेमा।
सम्बन्धी चाहिँ
होलीको बारेमा धेरैलाई थाहा नभए पनि होलीको यो उल्लासमा रमाउने र होलीलाई चाहिँ एउटा पर्वको रूपमा मनाउने चाहिँ कमी छैन। नेपालीहरूको अन्य ठुला ठुला चाडहरू जस्तै होलीको यो रौनकता, होलीको महत्त्व र होलीको उल्लास र होलीमा रमाउनेहरू चाहिँ कम छैन। र होलीको चाहिँ दुई तिनवटा चाहिँ कारणहरू छन्। एउटा त यो भक्त प्रहलाद विष्णुको भक्त रहेको हिरण्यकश्यपको छोरालाई लिएर होलिका आफै आगोमा बसेको थियो, तर हिरण्यकश्यपका छोरा मरेनन् र होलिका मरे। यसरी यही खुसियालीमा पनि मनाएको भनिन्छ। र कृष्ण भगवानलाई मार्नको लागि चाहिँ पुतनाले आएको थियो र पुतना कृष्ण भगवानलाई मार्न आए पनि पुतना आफै मरेको यो अवसरमा होली पर्वलाई निरन्तरता दिन थालेको भन्ने धार्मिक विश्वास छ। खैर, यो धार्मिक विश्वास यहाँहरूलाई कतिको विश्वास लाग्छ लाग्दैन, तर हामी भने होलीको यो अवसरमा होलीको अझ थप माहौलमा अझै रमाउनेछ। I hope you enjoyed today's video. Please subscribe our channel, like, comment, complain and share this video. Thanks for watching today's video. See you next time. Happy Holi.